केही मिठा बात गरौँ।
नमस्ते दर्शकबिन, मुनाल टिभीको पर्दामा कार्यक्रम केही मिठा बात हेरेर बस्ने तपाईँ समस्तलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। म स्यारोन रेग्मी। कार्यक्रम केही मिठा बात गरौँमा हामीले नेपाली गीत सङ्गीतसँग आबद्ध विभिन्न व्यक्ति, स्रष्टा, सर्जकहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा भने हामीले नेपाली गीत सङ्गीतसँग आबद्ध एकजना यस्तो व्यक्तिलाई निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ पछिल्लो समयकी चर्चित मोडल अनि गायिका भन्न रुचाउँछु रिया घलेज्यू। रियाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद। मुनाल टिभी अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँको पछिल्लो समय दिनचर्याहरू कसरी बितिरहेको छ?
आजभोलि स्टेज प्रोग्रामहरू, म्युजिक भिडियो त्यस्तै हो।
पहिला केही अघि यहाँ रिया घले मोडल मात्रै भनेर चिन्नुहुन्थ्यो, पछिल्लो समय गायिका हुनुभएको छ। छुच्चे छुच्चे मान्छेलाई, फुच्चे फुच्चे मान्छेलाई मायाको जालैमा पार्छु भन्ने गीतले, यसले गर्दा नि यहाँको स्टेजमा व्यस्तता भएको होला।
हजुर,
पछिल्लो समय यो के हो, नायिकाहरू एकाएक गायिकामा चेन्ज हुने यो एउटा प्यासन, आफ्नो एउटा रहरले गर्दा मात्रै हो कि यो स्टेज प्रोग्राम पाइन्छ यताउति दायाँ बायाँ, त के हो खास यो स्पष्ट?
त्यस्तो स्टेज प्रोग्राम पाइन्छ भन्ने लोभले चाहिँ खासै होइन। नायिका मात्रै भइरहँदा, मोडल मात्र भइरहँदाखेरि चाहिँ अब नायिका मोडलहरूको चाहिँ उमेर भनेको म्युजिक फिल्डमा अलिकति छोटै छ होइन। एज अनि त्यसपछि शरीर मेन्टेनको कारणले गर्दा पनि अलिकति गर्न नसकेको अवस्थामा पनि अलिकति पछि परिन्छ, पछिल्लो जेनेरेसनको कारणले गर्दा पनि होइन। त्यो भएकोबाट चाहिँ अलिकति गाउनमा चाहिँ इन्ट्रेस्ट पनि भएर अनि लङ लास्टिङ अलिकति म्युजिक फिल्डमा रहिरहन्छ भन्ने जस्तो मलाई लागेर चाहिँ गीतहरू गाएर चाहिँ रहर लागेको।
दर्शक श्रोताहरूको लागि यहाँको केही अगाडि मात्रै रिलिज भएको गीत छुच्चे छुच्चे फुच्चे फुच्चे थोरै केही सुनौँ न यहाँको आवाज।
मेरो स्वरमा र ऋषि खड्काको स्वरमा रहेको मायाको जालैमा भन्ने एल्बम चाहिँ बजारमा आएको छ। यो गीत चाहिँ मगर क्रिएसन फिल्म्सबाट चाहिँ बजारमा आएको छ। धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले। रिया घले भनेर युट्युबमा सर्च गर्दा पनि हजुरहरूले भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म थोरै छोटो गाएर सुनाउन चाहन्छु।
हुन्छ
काँचो काँचो ओइ माया सुन्तला छ मिठो, मेरै पछि ओइ माया लगाइरहन्छ यो चेटो। रुखैको चरीलाई मट्याङ्ग्राले हानी ए भुइँमा झार्छु म। छुच्चो छुच्चो मान्छेलाई फुच्चे फुच्चे मान्छेलाई, छुच्चो छुच्चो मान्छेलाई फुच्चे फुच्चे मान्छेलाई, मायाको जालैमा पार्छु म, मायाको जालैमा पार्छु म।
रियाजी, गीतमा मात्रै हो कि वास्तविक जीवनमा पनि छुच्चे छुच्चे फुच्चे फुच्चे मान्छेलाई मायाको जालमा पार्नु भएको छ?
त्यस्तो अहिलेसम्म चाहिँ पारेको छैन, अब हेरेर जाऊँ।
केही मिठो बात गर्ने क्रममा मसँग गरिएका अन्तरङ्ग कुराकानीमा तपाईँलाई केही कुराहरू तित्ता लाग्न पनि सक्छन्।
हजुर
अनि भनेपछि तपाईँ सिङ्गलै हो,
हजुर, एकदमै।
खोजीमा त्यस्तो केही छ कि?
खोजी त्यस्तो खोजिने भनेर चाहिँ लागि परेको छैन होइन। एक दुई वर्ष चाहिँ अलिकति खोजी कार्य चाहिँ बन्द नै गरिरहेको छु। अनि एक दुई वर्ष पछाडि चाहिँ विचार गर्नु पर्ला।
भनेपछि भ्याकेन्सी खुल्ला छ भनेर बुझ्नु भ्याकेन्सी खुल्ला छ दर्शक रिया घलेको लागि तपाईँ यदि रिया घलेलाई साँच्चीकै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भने भ्याकेन्सी दरखास्त गर्दा हुन्छ।
एकदम भ्याकेन्सी खुल्ला छ।
केही मिठा बात गरौँ।
दर्शकबिन, केही मिठो बात गर्ने क्रममा हामीसँग हुनुहुन्छ रिया घलेज्यू, मोडल तथा गायिका हुनुहुन्छ। अनि हामीसँग यस कार्यक्रममा एउटा गजबको राउन्ड, एस्नो राउन्ड भन्ने राउन्ड छ। रियाजी, हजुरलाई मैले केही प्रश्न गर्छु अनि तपाईँले त्यो प्रश्नको जवाफ नढाँटिकन जस्ताको त्यस्तै हो भने एस, हो भने यसरी एस भन्नुपर्ने हुन्छ, होइन भने यसरी नो भन्नुपर्ने हुन्छ।
हजुर हजुर,
हजुरलाई म प्रश्न गर्छु है त।
ओके।
रियाजी, तपाईँले आजसम्म आफ्नो व्यक्तिगत जीवनमा पसलबाट केही सामान चोर्नु भएको छ?
हजुर।
अनि बाबा आमाको पैसा नसोधिकन चोर्ने गर्नुभएको छ? आफ्नो शैक्षिक जीवनमा तपाईँले अहिलेसम्म स्कुल अथवा कलेज बन्द गरेर हिँड्ने गर्नुभएको छ कहिले? कलेज पनि बन्द गर्नुभएको रहेछ। आजको दिनसम्म आइपुग्दा यहाँ कसैको गहिरो प्रेम सम्बन्धमा पर्नु भएको छ? वाउ। रियाजी, तपाईँ आधुनिक जमानाको मान्छे, तपाईँ आजको यो अवस्थामा यो एजसम्म आइपुग्दा मोबाइल फोन, ल्यापटप, आफ्नो कुनै कम्प्युटर, टिभी, टेलिभिजनमा कतै फोन भिडियो हेर्नु भएको छ आजसम्म?
हजुर
रियाजी, फेरि पनि यहाँको साङ्गीतिक कुराकानीसँग फेरि जोडिन्छौँ।
हजुर।
यहाँले अघि नै पनि भन्नुभयो मेरो नेक्स्ट एल्बम शिव हमाल दाजुको उसमा लय शब्दमा आउँदैछ भनेर भन्नुभयो। यो कस्तो खालको एल्बम हो, अलिकति हामीलाई प्रश्न बनाइदिनुहोस् न।
यो चाहिँ कस्तो भन्दा चाहिँ यो चाहिँ अलिकति मोडर्न टाइपको होइन, अलिकति अहिलेको परिवेशमा यङहरूले मन पराउने टाइपको आइटम सङ जस्तो टाइपको चाहिँ लोक पप टाइपको त्यस्तो टाइपको चाहिँ गीत आउँदैछ शिव हमाल दाजुको लय शब्द सङ्गीतमा।
ए, शब्द सङ्गीत भइसकेको छ गीतको?
रेडी भइसक्यो, अब चाहिँ भिडियो हुन बाँकी छ अनि त्यसको रेकर्डिङ पनि अलिकति राम्रोसँग भइसकेको छैन, अलिकति याद छैन मलाई, अलि राम्रोसँग याद भएको छैन।
हजुरले थोरै भइसकेको छ नि, तर लय शब्द हजुरलाई आउँछ नि, याद भएन।
हजुर।
हुन्छ, फेरि हामी अर्को बसाइमा सुनौँला।
हजुर।
रियाजी, as a Riya Ghale as a celebrity हुँदै गर्दा हजुरको दैनिक दिनचर्याहरू सामान्य मान्छेको जस्तै बित्छ कि कस्तो हुन्छ, के हुन्छ?
हजुर।
हजुरको फ्यानहरूलाई, हजुरको प्रशंसकहरूलाई जान्ने इच्छा हुन्छ नि, तपाईँको दिनचर्या कसरी बित्छ?
मेरो दिनचर्या भन्नुपर्दा बिहान उठिन्छ होइन, कहिले लेट नै हुन्छ, कहिले अलिकति छिटै हुन्छ होइन, त्यो चाहिँ फिक्स हुँदैन मेरो उठ्ने टाइम चाहिँ। त्यस उठेपछि फ्रेस हुन्छु होइन, उठिसकेपछि अनि त्यसपछि मेरो चाहिँ म क्लास जान्छु होइन। क्लास चाहिँ अब मैले भोकल क्लास चाहिँ जोइन गरिरहेको छु होइन अलिकति।
हजुर, के क्लास जानुहुन्छ? ए हजुर
अनि बिहान चाहिँ क्लासमै बिजी हुन्छु, त्यसपछि अनि खाना खाने अरू अरू काममा
हजुर, एउटा क्वेसन हजुर हजुर, यहाँलाई अर्को एउटा प्रश्न मेरो, यहाँको विचारमा सेक्स के हो?
सुटिङ हुँदा सुटिङमा। त्यो मेरो विचारमा एउटा प्राकृतिक नियम हो जस्तो लाग्छ।
प्राकृतिक नियम, प्रकृतिको अनुपम उपहार हो, यसलाई सबैले टेक it easy, सरल किसिमले लिनुपर्छ भन्ने यहाँको व्यवहार।
हजुर, एकदमै। एकदमै।
अनि रियाजी, नेपाली गीत सङ्गीतको बृहत्तर विकासको निमित्त तपाईँ एज अ मोडलको हिसाबले मैले नेपाली गीत सङ्गीतलाई म मोडल भएर, म गायिका भएर म यस्तो योगदान गर्न सक्छु भन्ने हजुरको त्यस्तो मनमा केही छ?
एकदम त्यस्तो भन्दा मलाई चाहिँ स्पेसली गीत सङ्गीतमा अब अलिकति राम्रो समाजमा पस्ने गीतहरू होइन, अलिकति त्यो आफूले ल्याएको बजारमा लिएर आएको गीतहरूले चाहिँ विकृति विसङ्गतिहरू रोक्ने टाइपको होइन, अलिकति सूचना होइन, मान्छेलाई चाहिँ अलिकति सूचना एकदमै हुन्छ नि, सन्देशमूलक गीतहरू अनि मौलिक गीतहरू चाहिँ लिएर आउने विचार छ।
हजुर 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 हजुर।
केही मिठा बात गरौँ।
दर्शकबिन, हामी फेरि पनि जोडिन चाहन्छौँ उनै मोडल गायिका रिया घलेसँग। हामी यति बेला तपाईँसँग अर्को नेक्स्ट सेगमेन्ट ऱ्यापिड फायर राउन्डमा छौँ। मैले हजुरलाई केही क्वेसनहरू गर्छु यसमा र हजुरले एकदम छट्ट छिटो मिठो तरिकाले एन्सर भन्नुपर्ने हुन्छ।
हजुर।
अन्तरिक्षमा डेट जान चाहनुभयो भने कोसँग डेट जान चाहनुहुन्छ?
एकदमै मनदेखिबाट मन पराएको अनि आफूलाई एकदमै बुझ्ने बोयफ्रेन्डसँग।
हजुरले नढाँटिकन भन्नुपर्दा हजुरलाई मनपर्ने एकजना मेल एकजना फिमेल मोडलको नाम भन्नुहोस् न।
मोडलहरूमा शिवम पोखरेल,
मेल मोडलमा अनि फिमेल मोडलमा?
पार्वती राई।
हजुरलाई आजको दिनसम्म आइपुग्दा हुन्छ नि मलाई यस्तो मन पर्यो भन्ने मन परेको एउटा गीत कुनै?
मलाई चाहिँ आफ्नै स्वरमा रहेको मायाको जालमा भन्ने गीत मनपर्छ एकदमै।
ए, यहाँलाई आफ्नै गीत मन पर्यो है त।
हजुर।
अनि यहाँले चलचित्रमा अभिनय गर्ने अवसर पाउनु भएर अनस्क्रिन रोमान्स गर्न पाउनुभयो भने कुन चाहिँ नायकसँग म रोमान्स गर्न चाहन्छु भन्ने यस्तो हुन्छ नि, त्यसको केही छ हजुर?
आर्यन सिग्देल।
रियाजी, ऱ्यापिड फायर राउन्ड एकदम राम्रोसँग खेलिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुर। Thank you.
दर्शकबिन, हामीसँग हुनुहुन्छ रिया घले, मोडल गायिका हुनुहुन्छ। रियाजी, अन्त्यमा हजुरको शुभचिन्तक दर्शक श्रोताहरूलाई, यहाँले मुनाल टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मुनाल टिभीले आफ्नो दुई शब्द बोल्ने मौका दिनुभयो, एकदमै मनदेखिबाट धन्यवाद। अनि नेपाली कलाकारलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
रियाजी, हामी पनि आज कार्यव्यस्तताको बावजुद हाम्रो यस कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, एकदम मनदेखि धन्यवाद भन्न चाहन्छु म लगायत मुनाल टिभी परिवार।
हजुर। हजुर।
र हजुरको साङ्गीतिक यात्रा अझै उज्जवल हुँदै जाओस्, हजुरको भविष्य उज्जवल हुँदै जाओस्, यही मेरो व्यक्तिगत र मुनाल टिभीको तर्फबाट हार्दिक मङ्गलमय हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकबिन, आज हामीसँग केही मिठा बात गर्नको लागि हुनुहुन्थ्यो गायिका तथा मोडल रिया घलेज्यू। आजको अन्तरङ्ग कुराकानी, यहाँसँगको कुराकानी यति नै। अनि फेरि पनि अर्को एपिसोडमा मुनाल टिभीको पर्दामा कार्यक्रम केही मिठा बात गरौँमा यस्तै यस्तै थुप्रै सेलिब्रेटी गीत सङ्गीतसँग सम्बन्धित आबद्ध हुनुभएका कलाकार अग्रजहरूलाई लिएर उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। हस्त, बाई।
केही मिठा बात गरौँ।